हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र म यहाँहरू समक्ष महेश सिंह यहाँहरू समक्ष जोडिएको छु। यति बेला हामी सिरहाको धनगढीमाई नगरपालिका वडा नम्बर 13, जहाँ दूरबीन डाँडा साफे र परेवा भिडको र छ्याङ खोलाको डिलमा जुन यहाँ पौराणिक मान्यता रहेको छ, यहाँ पौराणिक कालदेखि नै यहाँ आस्था बोकेको यो ठाउँ हो, जहाँ चन्द्र घण्टा देवीको मन्दिर निर्माणमा यहाँ आज निर्माण हुँदैछ र निर्माणको अन्तिम चरणमा आज छत ढलान हुँदैछ। यो यहाँ धेरै प्राचीन कालदेखि यहाँ धार्मिक आस्था थियो। चन्द्र घण्टा देवीको मा भगवतीको यहाँ जुन स्थान थियो त्यो स्थानलाई अझ जलमल गर्ने काम भइरहेको छ। यसको मुख्य विशेष पहल यसको नेपाल पत्रकार महासंघ सिरहा शाखाका सदस्य पत्रकार बिनोद मण्डलको विशेष पहलमा यो निर्माण यहाँ थालिएको छ र कसैले स्थानीय सरकारको ध्यान यहाँ आकर्षण भएको थिएन र जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्ने एउटा भनाइको साथ जहाँ पत्रकारहरूको आँखा यस्तो गहिरोसम्म पुग्छ जहाँ कसैले हेर्न सकिरहेको अवस्था छैन। दिन दुखीहरूको त परेको जाओस्, आस्था भगवानसँगको आस्थाप्रतिको उहाँको जुन झुकाव, एउटा धर्मप्रतिको जुन झुकाव छ त्यो उसलाई उत्थान गर्नको लागि एउटा पर्यटकीय क्षेत्र निर्माणको लागि उहाँको योगदान र उहाँको भूमिका जुन देखिएको छ यो सराहनीय छ र पक्कै पनि अहिले काम तीव्र गतिमा भइरहेको छ र आज यो मन्दिरको निर्माण कार्य पक्कै पनि यो अन्तिम चरणमा छ। आज ढलान रहेको छ र म स्वयं आफै पनि आज यो चन्द्रघण्टा देवीको भगवतीको माको शरणमा आएको छु र यो सबैले आस्था बोकेको छ। यो सिरहा जिल्लाको एउटा पर्यटक क्षेत्रको रूपमा यसलाई विस्तृत र विकास गर्नको लागि सबैको हातेमालोको आवश्यकता छ र सहयोगको अपेक्षा छ। स्थानीय सरकारहरूको ध्यान आकर्षण होस् भन्दै म यहाँका जुन विशेष पहलमा जुन मन्दिर निर्माणको अन्तिम चरणमा पुगेको छ उहाँ पत्रकार बिनोद मण्डलको यो स्मरणीय क्षण, उहाँ बाँचु रहोस् नरहोस् यो क्षण उहाँको लागि अमर रहनेछ भन्ने। दर्शकबिन, यो दृश्य हामीले चन्द्रघण्टा देवीको निर्माणको आज छत ढलान भइरहेको अवस्था छ। नेपाल बीबीसी हेर्नुहुने सम्पूर्ण साथीहरूले देवीको आस्थामा तपाईँहरूले इँटा थाप्ने काम गरिदिनु होला भनेर सेयर र लाइक गरेर पक्कै पनि यो देश विदेशसम्म पुगाइदिनु हुन अनुरोध छ यहाँहरू समक्ष। र यति बेला हामी धनगढी माई नगरपालिका वडा नम्बर 13 को दुर्गम बस्ती जहाँ छ्याङ खोलाको डिलमा यहाँ रमणीय ठाउँ रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो खोला छ, खोलाको डिलमा रहेको छ। यहाँ सबैजना सहयोगी हातहरू को यो र विशेष पत्रकार बिनोद मण्डलको यो विशेष पहलमा यहाँले दुःख गरेर यो निर्माण मन्दिरको निर्माण सुरु थालिएको अवस्था रहेको छ। आज अन्तिम चरणमा हो र यो ढलानको काम भइरहेको अवस्था यहाँहरू समक्ष हामीले पस्किरहेका छौँ। यहाँबाट लाइभ जोडिरहेको अवस्था यहाँहरू समक्ष जोडिएको छु र उहाँकै प्रमुख बिनोद मण्डलकै प्रमुख आतिथ्यमा, पत्रकार मण्डलको प्रमुख आतिथ्यमा आज यो ढलानको काम अगाडि बढेको छ। यहाँहरू समक्ष हामीले देखाइरहेका छौँ, जोडिरहेका छौँ। यहाँ सबै गाउँका बुवा र यहाँ मन्दिर निर्माणमा काम गर्नुहुने हाम्रो दाजुभाइ दिदी बहिनीहरूको सबैको दाजुहरूको र अङ्कलहरूको बुवाहरूको पनि सहयोग छ। हस्त धन्यवाद। हेर्दै गर्नुहोला नेपाल बीबीसी।